भाषा संस्कृतिलाई जगाउनु पर्ने परदेशको ठाउँमा पनि हामीले जगाइरहेको छौँ, त्यसले एकदम रमाइलो लागिरहेछ दाइ।
भाउ कसेर बेचिरहेका छन् काठमाडौँहरूले जवानी।
म चाहिँ आफ्नो संस्कार संस्कृतिप्रति अलिक धेरै माया गर्छु।
दिदीबहिनीहरू, उहाँलाई म के कुरा सोध्न गइरहेको छु। नमस्कार।
भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो बेल आइकनलाई क्लिक गरेर सहयोग गरिदिनुहोस्। धन्यवाद।
नमस्ते दर्शकवृन्द, किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाले वार्षिक उत्सव दक्षिण कोरियाको आन्सान स्थित मनाउन गइरहेको छ। अब यो चाहिँ अब कसरी मनाउन गइरहेको छ भन्ने कुरा सानो हाम्रो एन एक्सप्रेस टिभी युट्युब च्यानलले लाइभ रिपोर्टिङ भिडियो बनाउन गइरहेको छ। कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र हाम्रो भिडियोलाई सेयर गरेर हाम्रो भिडियोमा के कस्तो आउँछ कमेन्ट, नेगेटिभ पोजिटिभ कमेन्टहरू दिँदै गर्नुहोला। आउनुहोस् लागौँ लाइभ रिपोर्टिङतिर।
नमस्कार।
सेवारो दाइ।
तपाईँ आज किरात याक्थुङ चुम्लुङको एकदम वार्षिक महोत्सवमा आउनुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ। आफ्नो भाषा संस्कृति, आफ्नो भाषा संस्कृतिलाई जगाउनु पर्ने परदेशको ठाउँमा पनि हामीले जगाइरहेको छौँ, त्यसले एकदम रमाइलो लागिरहेछ दाइ।
तपाईँले चाहिँ कोरियामा आएर पनि आफ्नो वेशभूषा लगाएर एकदमै सजेर आउनुभएको छ, यी सब कुराहरू चाहिँ कसरी तपाईँले ल्याउनुहुन्छ यहाँ?
यस्तो कुराहरूलाई चाहिँ अब पहिलो कुरा त थाहा थिएन है, पछिबाट चाहिँ यस्तो आफ्नो संस्कार संस्कृतिहरूलाई बचाउनु पर्ने रहेछ, यसरी लाउनु पर्ने रहेछ भन्ने थाहा भयो। त्यसपछि नेपालबाट मगाएको हो।
तपाईँ मैले भर्खरै देख्दा धान नाच्दै हुनुहुन्थ्यो, पालो भन्नुभयो तपाईँले?
पालाम त मलाई आउँदैन जस्तो, तर लिम्बू भाषै राम्रोसँग आउँदैन, त्यही भएर धेरै बनेन।
हुन्छ, धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ किरात याक्थुङ चुम्लुङका निवर्तमान कोषाध्यक्ष र वर्तमान सल्लाहकार नोगेन नेम्बाङ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज चाहिँ किरात याक्थुङ चुम्लुङद्वारा आयोजित 18औं वार्षिक महोत्सवमा हुनुहुन्छ, के कस्तो लागेको छ तपाईँलाई?
मलाई अत्यन्तै खुसी लागिरहेछ। यो चाहिँ तपाईँको किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाको यो 18औं वार्षिक उत्सव चाहिँ यो चाहिँ अब तपाईँको अहिले अगाडि चाहिँ विविध कारणहरूले गर्न नसके पनि अहिले चाहिँ अब तपाईँको यसलाई सम्पूर्ण लिम्बू समुदायले यसलाई सफल बनाएको छ। र यो किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाको 18औं वार्षिक उत्सव कार्यक्रमलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु।
एन एक्सप्रेस टिभी हेरेर बस्नुभएका अन्त्य आदरणीय दर्शकहरूले के भन्न चाहनुहुन्छ?
एनएन एक्सप्रेस टिभीलाई म हार्दिक धन्यवाद दिन्छु। सबै आजको यस 18औं वार्षिक उत्सव कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएको सम्पूर्ण लिम्बू दाजुभाइहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हामीसँग हुनुहुन्छ किरात याक्थुङ चुम्लुङद्वारा आयोजना गरेको 18औं वार्षिक महोत्सवमा एकदमै सजिएर आफ्नो वेशभूषामा सजेर दिदीबहिनीहरू, उहाँलाई म के कुरा सोध्न गइरहेको छु। नमस्कार।
सेवारो।
तपाईँलाई आज चाहिँ 18औं वार्षिक महोत्सवमा चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। हाम्रो यो जुन परदेशमा पनि 18औं वर्ष पुगेको हामी वार्षिक उत्सव मनाइरहेछौँ, त्यसको लागि हामीलाई एकदम खुसी रमाइलो लागिरहेछ।
तपाईँलाई नि?
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो। यहाँ कोरियामा आएर पनि मैले फर्स्ट टाइम यसरी कार्यक्रममा सहभागी हुन पाएँ, साथै लिम्बू परिकारसहित अब लिम्बू संस्कृति धान नाच नाचेर पनि पालामा पनि गएँ, एकदमै रमाइलो भयो।
मैले तपाईँलाई अहिले भर्खरै देखेर धान नाच देखेको त कि पालो भन्नुभयो तपाईँले?
हजुर, भने सबैजनाले।
धन्यवाद। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आजको वार्षिक महोत्सव?
एकदम रमाइलो भइरहेछ है। प्रोग्राम ढिलै भए पनि जस रमाइलो लाग्यो होइन। प्रवासमा रहेर पनि यसरी आफ्नो संस्कृति झल्काउन पाउँदा एकदम खुसी लागेको छ।
तपाईँलाई नि?
सेवारो, मलाई पनि एकदमै रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लागिरहेको?
म त एकदमै धेरै एक्साइटेड छु, किनभने आफ्नो मौलिक संस्कार संस्कृति प्रोग्राममा आउनु पाउँदा म त एकदमै धेरै खुसी छु।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
किरात याक्थुङ चुम्लुङको 18औं वार्षिक महोत्सव तपाईँ आइरहनु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
एकदम एकदम एक्साइटेड।
आज विशेष गरेर सबैजनाले आफ्नो अब मौलिक वेशभूषा लगाइरहेको छन्, तपाईँ चाहिँ एकदमै यो इङ्ग्लिस वेशभूषा भनेर यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
आफ्नो मौलिक वेशभूषा लाउनुपर्छ, आफ्नो मौलिकतालाई माया गर्नुपर्छ। म पनि माया गर्छु। एकदम मलाई राम्रो लागिरहेछ। एकदम आफ्नै पहिरनमा आफ्नै सजिएर आउनुहुने उहाँहरूलाई देख्दाखेरि एकदम रमाइलो फिल भइरहेछ मलाई।
धन्यवाद। हामीसँग हुनुहुन्छ किरात याक्थुङ चुम्लुङद्वारा 18औं वार्षिक उत्सवमा आउनुभएका सम्पूर्ण दाजुभाइहरू, उहाँहरूलाई म सोध्न गइरहेको छु। तपाईँहरूले चाहिँ आज एकदमै यहाँ के भन्छ प्रोग्राममा चाहिँ नाच्दै गरेको देखेँ, खाइरहेको देखेँ, चाहिँ के कस्तो लागेको छ तपाईँलाई भनिदिनुहोस् त समग्र रूपमा।
यो हाम्रो एकदमै किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाको 18औं वार्षिक उत्सवको आज माहौल छ। यहाँ सबैजना आफ्नो पहिरनमा सजिएर आइराख्नु भएको छ सम्पूर्ण। र यो वार्षिक उत्सवमा एकदम मनोरञ्जनात्मक र एकदम आफ्नो संस्कृति झल्किने, साथै यहाँ लिम्बू मौलिक वेशभूषा परिकारहरूको साथमा हामी यहाँ यो हाम्रो देखिराख्नु भएको छ थी जाँड खाइराखेको रमाइराखेको सबैजना होइन। त्यस्तै छ आजको साङ्गीतिक माहौल पनि छ, सबैजना रमाइराखेको छन्, सबैजना आफ्नो आफ्नो यो व्यस्तताको बावजुद पनि आज बिदाको दिन पारेर सबैजना रमाइलो, एकदम रमाइलो छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
सबैभन्दा त सुरुमा तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो अवसर जुराइदिनु भएकोमा। अनि हामीले यहाँ धेरै रमाइलो रहिरहेको छ मलाई त।
रमाइलो लागिरहेछ तपाईँलाई?
एकदम।
कोरियाको कुन ठाउँबाट आउनुभयो तपाईँ?
छुङछङ बुक्तो।
धन्यवाद। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो होइन। अब यो हाम्रो जुन सांस्कृतिक प्रोग्राम भयो, अब होइन हाम्रो हुन्छ नि, अब संस्कृतिलाई कसरी जोगाउने, अब परदेशमा कुनै होइन हाम्रो एउटा उद्देश्य त हुन्छ, तर पनि आफ्नो मौलिकतालाई विशेष प्राथमिकता लिएर यसरी अब कमाउनु आए पनि परदेशमा आए पनि जे गरे दुःख सुख जस्तो सुकै भए पनि होइन दाजुभाइ यताउति भेट भएर सबैसँग भेट भएर यसो रमाइलो गर्दाखेरि एकदम रमाइलो लागिरहेछ मलाई।
धन्यवाद तपाईँलाई। नमस्कार।
नमस्कार सेवारो।
दक्षिण कोरिया किरात याक्थुङ चुम्लुङद्वारा 18औं वार्षिक महोत्सवमा तपाईँ आइरहनु भएको छ, तपाईँलाई के कस्तो लागिरहेछ?
आज मलाई अत्यन्तै धेरै हृदयदेखि नै एकदम खुसी लागेर आएको छ। आज धेरै वर्ष पछाडि किरात याक्थुङ चुम्लुङले चाहिँ 18औं वार्षिक उत्सव मनाउन गइरहेको छ। अघि जस्तै यो चाहिँ 20औं वार्षिक उत्सव मनाउनु पर्ने, तर बिचमा केही कारण चुकेको कारणले गर्दा चाहिँ अहिले 18औं मनाउन चाहिँ यो पनि सफल भएका छौँ। जसमा चाहिँ आज नाच्न पाइयो, ढोल नाच हेर्न पाइयो, हाम्रो रीतिरिवाज संसार के हो भन्ने कुरा चाहिँ अलिकति नदेखेका हाम्रो लिम्बू टाढा टाढा रहेका गाउँघर भूगोलले त देख्छन्, तर अहिले हाम्रो गाउँघरदेखि धेरै टाढा भइसकेको साथीहरूले चाहिँ हाम्रो धान नाच के हो, हाम्रो च्याब्रुङ नाच के हो भन्ने कुरा थाहा छैन। यो कुरा पनि केही रूपमा पनि हामीले चाहिँ सन्देश दिन सक्यौँ, त्यो कुरामा खुसी लागेको छ।
धन्यवाद।
ए फक्ताङ लुङ सेन्से लुङ ए थाप लने नेरो।
अहिले हामीसँग हुनुहुन्छ इतर साहित्य समाजकी कवि सुषमा राणामा राई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजको 18औं वार्षिक महोत्सव के कसरी मनाउनुहुन्छ तपाईँ यहाँ?
किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाको 18औं वार्षिक उत्सव म आएको छु। एकदमै अब रमाइलो भयो। विदेशमा पनि यो परदेशको प्रवासमा बसेर पनि झल्काइरहनु भएको छ। तसर्थ म लिम्बू समुदायहरूप्रति गर्व गर्छु। यो लिम्बूहरूको धान ढोल नाच देखेँ, च्याब्रुङ सबै देखेँ, पालमहरू सुनियो, लिम्बू गीतहरू सुनियो। अब म पनि नाचेँ भनौँ न, रमाइलो लागिरहेछ।
अब तपाईँ कवि भएको नाताले एउटा कविता सुनाउनु मिल्छ?
कविता त अब यो सांस्कृतिक कार्यक्रम भएकोले मैले त्यस्तो कविताको तयारी त गरेर आएको थिएन। तपाईँले सोधिहाल्नुभयो, कविताहरू त्यति धेरै राम्रो त म लेख्दिनँ, तैपनि एउटा भन्छु। यो चाहिँ एउटा प्रवासको भूमिबाट एउटा नेपाल आफ्नो देशलाई सम्झेर भनौँ एउटा श्रमिकले आफ्नो श्रम गरे बापतको अब श्रम गरे बापत पाएको एउटा भनौँ न आफ्नो कमाइलाई चाहिँ के गर्छ त भन्ने एउटा यो कवितामा छ, त्यही वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ अनिदो सपनाहरू। हो, टेकेको छु तिम्रो माटोमा, प्राय नसुतेरै देखेको छु कैयौँ सपनाहरू। रेमिट्यान्स त पसिना र श्रमसँग साट्ने शर्त थियो, मेरो निन्द्रा त कबुलेको थिएन नि ए परदेश। आँखा वरिपरिको कालो घेराहरूले आफैलाई प्रश्न गर्छ आजकल। श्रृङ्गारुनुलाई गाजल लाउँछन् नारीहरू, तर मैले पोतेको छु डार्क सर्कललाई। हो म मान्छु, मेरो देश परदेशले धानेको छ, अरूले मानुन् या नमानुन्। उता महँगा boarding, hospital, cafe, shopping mall चलेको छ हाम्रो पसिनाले सिँचिएको रेमिटहरूले। गाउँको अर्ग्यानिक खेतीहरू बाँझिएको छ, तराईतिर सबै खाँदिएको छ। लाग्छ कि तिमी मेसिनसँगै आविष्कार नभए नि मेसिन जस्तै, किनकि कहिल्यै देखिन एकरत्तीभर माया दया। मेरो घरको गन्तव्यहरूको पाइला पाइलामा तिम्रो छाप छ, त्यसैले गलेको थाकेको ज्यानले ओछ्यान खोजे पनि मन मस्तिष्कहरू त्यो पाइला पछ्याउन खोज्छन् मध्यराती। किन्दैछन् उनीहरूले महँगा अक्षरहरू, रहने सेल लागिरहेको छ केही उम्दा सपनाहरू हामीहरूको। भाउ कसेर बेचिरहेका छन्, भाउ कसेर बेचिरहेका छन् काठमाडौँहरूले जवानी, किनिरहेकै छन् काठमाडौँहरूले नै रहने सेल लागिरहेको छ उम्दा सपनाहरू। घोलिएको छ आमाले खाने औषधिको बट्टाहरूमा सपनाहरू, चुहिएको छ बाउले पिउने छ्याङको घुट्कीहरूमा पसिनाको थोपाहरू। घोलिएको छ आमाले खाने औषधिको बट्टाहरूमा सपनाहरू, चुहिएको छ बाउले पिउने छ्याङको घुट्कीहरूमा पसिनाको थोपाहरू। पोतिएको छ खुसीहरू बच्चाहरूले पढ्ने स्कुलको किताबको चित्रहरूमा, त्यसैले उम्दा सपनाहरू सेल लागिरहेको छ। पोस्टाएको तस्बिरहरूको पछाडिपट्टि बिल्डिङहरूले गिज्याउँछ खिच्दै गर्दा कहिलेकाहीँ, तर म फिस्सै हाँसिदिन्छु सापट्टि लिएको हाँसो, तर म फिस्सै हाँसिदिन्छु सापट्टि लिएको हाँसो, त्यही बेला हुन्छ क्यामेरामा खुसी कैद। धन्यवाद।
वाह, एकदमै राम्रो कविता, एकदमै मन छुने कविता। अन्त्यमा जति नै एन एक्सप्रेस टिभी हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जति पनि अहिले हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले जुनसुकै क्षेत्रमा भए पनि आफ्नो यो विशेष त आज किरात याक्थुङ चुम्लुङको कार्यक्रम भएको नाताले आफ्नो भाषा आफ्नो संस्कृति माया गर्नुहोला। अब हामी पश्चिमी अब विदेशमा बसेर एउटा फेसन त गर्छौँ, आफ्नो जहाँ जुन खोलाको दुवाली त्यही खोलाको चपरी भन्ने चलन छ। अब हामी रम्नुपर्छ, नेपालै हाम्रो आफ्नै घर सम्झेर पनि बस्नु हुँदैन, किनभने हामी एउटा श्रमिक हौँ। अब पैसा कमाउनु आए पनि हामीले अब त्यो सोचिराख्दाखेरि अब गाह्रो हुन्छ। त्यही भएर हामी बाँच्नुको लागि जिउनुको लागि जसरी सजिलो हुन्छ त्यसरी जिउँ भन्दा पनि हामीले नेगेटिभ वेतिर गएरै जिउनुपर्छ भन्ने पनि छैन। हामीले सकारात्मक दिशाबाट हामीले यसरी नै प्रवासमा बसेर पनि आफ्नो संस्कृतिहरू झल्काउने कार्यक्रमहरू गर्दै गर्न सक्छौँ। र धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई तपाईँहरूको मिडियामा टाइम दिनुभयो, त्यही भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
E mala je akhin e hap la ne ne ro e.
नमस्कार, तपाईँको नाम?
म सुरेश साङदेम्बे।
आज तपाईँ किरात याक्थुङ चुम्लुङको वार्षिक महोत्सवमा आइराख्नु भएको छ, तपाईँलाई के कस्तो महसुस भइरहेछ?
हजुर, यो किरात याक्थुङ चुम्लुङको यो पहिलो चाहिँ 18औं वार्षिक उत्सव हो भन्ने मैले बुझेको छु। त्यही खुसीले म पनि एउटा लिम्बूजन्य संस्कृतिहरू लिम्बूको कार्यक्रम मन परेको हिसाबले म चाहिँ आएको छु। साथीहरू भेटेर तपाईँहरूले इन्टरभ्यू लिइराख्नु भएको छ, यो खुसी लागेको छ।
धन्यवाद।
E mala je kumiwal e ade lo adangse e pakhe yakthung.
स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज किरात याक्थुङ चुम्लुङको 18औं वार्षिक महोत्सवमा तपाईँ एकदमै आफ्नै वेशभूषामा सजेर आउनुभएको छ। यसमा चाहिँ तपाईँले के कसरी, मैले भर्खरै देखेँ त तपाईँ धान नाच्दै पनि हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ भनिदिनुहोस् न।
हजुर, मलाई चाहिँ यो आफ्नो मौलिक संस्कारप्रति एकदमै माया छ। म आफूमा कुनै खुबी नभए पनि आफ्नो मौलिक संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ, केही बुझ्नुपर्छ, जान्नुपर्छ। म भन्दा पनि अब आउने भावी पुस्तालाई, पछिको पुस्तालाई पनि मैले केही जाने भने भावी पुस्तालाई पनि केही थप ऊर्जा होस् भन्ने मेरो चाहिँ मनसायले म चाहिँ आफ्नो संस्कार संस्कृतिप्रति अलिक धेरै माया गर्छु। त्यही भएर चाहिँ म आफ्नो यो प्रोग्राम कार्यक्रमप्रति एकदमै धेरै जागरुक भई म एकदम अग्रसर भइरहन्छु।
तपाईँहरू चाहिँ आज एकदम मौलिक परिकार पनि लिएर आउनुभएको छ, याङबेनहरू, अब माइकलीहरू नि, यी सब कुरा चाहिँ कसरी तपाईँहरू मेन्टेन गर्नुहुन्छ?
यो चाहिँ भने हामी चाहिँ एउटा अहिले यो परदेशी भूमिमा रहेर पनि यसरी आफ्नो संस्कार संस्कृति अनि आफ्नो यो परिकारहरूलाई चाहिँ हामी कसरी मेन्टेन गर्छौँ भने चाहिँ हामी यहाँनिर एकदम विदेशी भूमिमा दुःख गर्न आएको हो, तर पनि हामीले यहाँ दुःख गरेको पैसालाई पनि केही आफ्नो मौलिक संस्कारलाई मा केही जगेर्ना थप होस् भनेर हामीले नै यो म्यानेज गरेको हो।
धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ दक्षिण कोरिया किरात याक्थुङ चुम्लुङका सदस्य तथा लोकल कलाकार, एकदमै धेरै राम्रो राम्रो गीत गाउने हाम्रो अप्सन भाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद हान दाजु।
आज वार्षिक उत्सवमा भर्खर तपाईँले सुनेको तपाईँले एकदम राम्रो राम्रो गीत गाइरहनु भएको थियो। वार्षिक उत्सव चाहिँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ यहाँ?
हजुर, पक्कै पनि परदेशी भूमिमा आएर पनि हामीले यो आफ्नो संस्कृतिको, आफ्नो वेशभूषा, यसरी आफ्नो संस्कृतिको गीतहरू, आफ्नो संस्कार यसरी देखाउनु पाउँदा एकदमै खुसी लागिरहेछ।
मैले नि तपाईँको नेपाली गीतहरू सुनिरहेको छु। नेपाली गीतसँग चाहिँ अब तपाईँ लिम्बू गीत नै गाउँदै हुनुहुन्छ कि के यो कुरामा के भन्न मिल्छ?
पक्कै पनि म अब चाँडै नै आफ्नो लिम्बू गीत पनि मैले रेकर्ड गर्ने तयारीमा आफ्नो मनस्थिति बनाएको छु। त्यही हो, अब चाँडै नै म नेपाल गएर, अहिले परदेशमा भएर त अलिकति सम्भव छैन, अब पहिले पक्कै पनि नेपाल गएर यो पनि चाँडै नै हुनेछ।
नेपाली गीत सङ्गीत क्षेत्रमा तपाईँ अनवरत रूपमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको भविष्य राम्रो होस्, फलोस् फुलोस् नै भन्न चाहन्छु। र अन्त्यमा जति पनि एन एक्सप्रेस टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू, म त्यस्तो धेरै गीत सङ्गीतमा त्यति धेरै ज्ञान त नभए पनि गीत सङ्गीतमा केही स्ट्रगल गरेको थिएँ र अझै पनि गरिरहेको छु। परदेशी भूमिमा भए पनि म नेपाली गीत सङ्गीतलाई एकदमै धेरै माया गरिरहेको छु। तपाईँ पनि माया गर्नुहोस्, तपाईँहरू पनि माया गर्नुहोस् नेपाली गीत सङ्गीत, आफ्नो कल्चर, तपाईँहरू नेपाली गीत सङ्गीतलाई धेरै धेरै माया गर्नुहोस्, सुनिदिनुहोस्, म त्यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। याक्थुङ चुम्लुङ द्दारा 18औं वार्षिक उत्सवमा आउनुभएका यहाँका केही साथीभाइ र रमेर झुमेर थाकेर बस्नुभएका आदरणीय दर्शकसँग केही कुरा गर्न गइरहेको छु। तपाईँको नाम?
आइन्द्र लिम्बू।
कोरिया कहाँबाट आउनु तपाईँ?
कोरिया वासाङ।
आजको वार्षिक उत्सव कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो।
तपाईँको नाम चाहिँ?
म साङ चिम्लुङ।
आजको वार्षिक उत्सव कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो भइरहेको छ।
धान नाच्नुभयो तपाईँले?
धान त नाचेको छुइनँ, तर हेरेरै रमाइलो लिइरहेको छु मैले चाहिँ।
तपाईँको नाम?
सुरेश लिम्बू नेम्बाङ हो।
आजको वार्षिक उत्सव कसरी मनाउनु हो तपाईँले?
मैले सुरुमै आएर ढोल नाचेँ, त्यसपछि हल्का डान्स गरियो। अब हप्तामा लगभग लगभग यहाँ कोरियामा रहनुहुने सबै साथीहरू तनावपूर्ण वातावरणमा काम हुन्छ। त्यसपछि आजको यस आइतबारको दिन सम्पूर्ण नेपालीहरूको यहाँ मजदुरहरूको छुट्टी समय भएकोले सबैजना आउनु भएको छ। यस आफ्नै तरिकाले रमाइलो गर्नुभयो जस्तो लागेको छ मलाई।
यो वार्षिक उत्सव मनाएको चाहिँ योभन्दा पहिले मनाउन सकेको थिएन, अहिले मनाएर चाहिँ यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो एउटा खुसीको कुरा हो, योभन्दा पहिले मनाइया थिएन भन्ने कुरा गर्नुहुन्छ। त्यसैले पहिलोपल्ट भएर पनि होला अलिकति यहाँ कार्यक्रम संयोजकहरूलाई अलिकति म्यानेजमेन्ट गर्न अलिक समस्या भएको देखिन्छ, बाँकी चाहिँ राम्रो देखिन्छ।
धन्यवाद। तपाईँको नाम?
मेरो चाहिँ केशर हो, केशर लिम्बू।
वार्षिक उत्सव कसरी मनाउनु भयो आज?
वार्षिक उत्सव रमाइलो नै हो। यतिको अब यसरी बाहिर यसरी अर्को अर्को ठाउँमा मनाउन पाउँदा एकदम रमाइलो चाहिँ हो, राम्रो रमाइलो त्यस्तै लागिरहेछ।
धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ दक्षिण कोरिया किरात याक्थुङ चुम्लुङका अध्यक्ष सुन्दरदेव आङदमे, स्वागत छ तपाईँलाई।
सेवारो, नमस्ते।
आज तपाईँहरू चाहिँ 18औं वार्षिक उत्सव चाहिँ दक्षिण कोरियामा पहिलो पटक मनाउँदै हुनुहुन्छ। यसमा चाहिँ तपाईँ योभन्दा पहिले चाहिँ तपाईँले किन मनाउन सकिरहनु भएको छैन?
योभन्दा अगाडि त म नेतृत्वमा नै थिइनँ भन्नुपर्दा होइन, तर के चाहिँ हो भने हाम्रो संस्थाले योभन्दा अगाडि किन मनाइरहेको थिएन भन्दा अब हामी प्रवासमा छौँ, प्रवासमा अब सोचे जस्तो हुँदैन होइन, विविध समस्या छ। अब समयको समस्या सबैभन्दा ठुलो कुरो त अब शनिबार आइतबार म्याक्सिमम् आइतबार मात्रै बिदा, त्यो बिदामा अलिकति समय दिन नसकेको कारण योचोटि चाहिँ हामीले पहिलोचोटि मनाउन गइरहेका छौँ र आगामी दिनमा चाहिँ हामीले यसले निरन्तरता दिने प्रयत्न चाहिँ गर्नेछौँ।
यो किरात याक्थुङ चुम्लुङले चाहिँ वार्षिक उत्सव लगायत अरू कुन कुन प्रोग्राम अब आउने दिनमा गर्दैछ?
अब हाम्रो किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाले कार्यक्रम भनेको चाहिँ अब चासोक तोङनाम त अनिवार्य नै छ, हाम्रो लिम्बूहरूको चाड होइन, महान चाड भन्नुपर्छ, त्यो अनिवार्य गर्नेछ। त्यो सँगसँगै अब यो वार्षिक उत्सव पनि थपिएको छ यो वर्षदेखि होइन। यो वर्षदेखि दुईटा कार्यक्रम चाहिँ अनिवार्य नै हुन्छ। त्यसपछि बिचमा अलिअलि छिटोफुट्टो कार्यक्रम त भइ नै रहन्छ।
अनि यो वार्षिक उत्सव चाहिँ अब लगभग लगभग टाइम पनि सकिन आँट्यो। लास्टमा अब मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको के कुरा छ भनिदिनुहुन्छ कि?
वार्षिक उत्सव पहिलोपल्ट भए पनि यहाँहरू सबैजना कोरियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु भयो होइन, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो, त्यो नै हो। उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र पुनः किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियालाई यसरी नै माया गरिदिनु होला। सम्पूर्ण याक्थुङ समुदाय तथा नेपाली समुदायहरूले हार्दिक धन्यवाद दिन चाहन्छु।
एन एक्सप्रेस टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद एन एक्सप्रेस टिभीलाई होइन, यो मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा र जति पनि हाम्रो किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाले यस्ता खालका कार्यक्रमहरू गरिरहनेछ होइन, यस्तो कार्यक्रममा चाहिँ यहाँहरू सबैको अपेक्षा गर्दछौँ, उपस्थितिको अपेक्षा गर्दछौँ र आगामी दिनहरूमा यहाँहरूको पूर्ण समर्थन रहनेछ भन्नेमा पनि विश्वस्त हुँदै यहाँहरूलाई आगामी कार्यक्रमहरूमा उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद।
अन्त्यमा हाम्रो एन एक्सप्रेस टिभीलाई सब्सक्राइब गर्नुहोला भन्दै आजको हाम्रो यो लाइभ रिपोर्टिङ यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको सल्लाह प्रतिक्रियाको अपेक्षा गरेका छौँ। हवस् त, bye bye, see you again.